So hello guys, the wait is finally over होइन। अनि इलिया टोपुरियाले चाहिँ आफ्नो युएफसी कमब्याक हुन्छ नि पुरै एनाउन्स गरिसकेको छ कि होइन, the champ is back भनेर हिजो पोस्ट राखेको कि आफूले होइन इन्स्टाग्राममा। अनि जसलाई थाहा छैन, इलिया टोपुरिया चाहिँ आफ्नो वाइफसँग हुन्छ नि आफ्नो डिभोर्सको केस चाहिँ लडेको थियो। अनि त्यसपछि त्यो केस चाहिँ दुईजना चाहिँ मिलेर डिसमिस गरे कि। अनि इलिया टोपुरियाले चाहिँ आफ्नो पुरै एनाउन्स हुन्छ नि the champ is back भनेर चाहिँ पुरै एनाउन्स गरिसक्यो कि। अनि अब चाहिँ बहुत मजा आउँछ, किन भन्दाखेरि यसको लागि नि होइन यो युएफसी व्हाइट हाउसमा नि अझ एउटा मेन इभेन्ट खुल्यो कि। पहिलादेखि होइन एलेक्स पेरेरावाला मेन इभेन्ट पनि थियो होइन लाइनमा। अनि त्यसपछि अब इलिया टोपुरिया आएपछि होइन इलिया टोपुरिया अझै एलेक्स पेरेरा भन्दा नि अझै ठुलो सुपर स्टार जस्तै लाग्छ मलाई चाहिँ, किनकि इलिया टोपुरियाले चाहिँ इङ्ग्लिस पनि बोल्छ होइन, अनि स्पेनिस अडियन्स यताउताको सबै अडियन्सहरू होइन, अनि सुपर स्टारहरूलाई नकआउट हाने होइन, सबै तिनवटा सुपर स्टारहरूलाई नकआउट हानिसक्यो। अब I feel so bad for Justin Gaethje के जस्टिन गेजीको लागि चाहिँ एकदमै ब्याड फिल भइरहेको क्या, स्याड फिल भइरहेको, किनकि अब त्यो कता कता मलाई होइन फर्स्टको 2 मिनटमै नकआउट हुन्छ होला क्या, त्यस्तो फिलिङ आउँछ कि अब मलाई यसको हुन्छ नि यो जुन लेभलको स्ट्राइकिङ छ नि इलिया टोपुरियाको यो युएफसीमा, त्यो लेभलको स्ट्राइकिङ देखेर चाहिँ मलाई अनि त्यो लेभलको स्ट्राइकिङसँग त्यो पावर देखेर चाहिँ मलाई चाहिँ जस्टिन गेजीको फ्युचरको बारेमा चाहिँ हल्का चिन्ता भइरहेको छ कि कहिले कहिले। कहिले कहिले त के भने केही पनि लाग्दैन न, तर हुन्छ नि जस्टिन गेजीको लागि स्याड फिल हुन मन लाग्छ कि। अनि अझै अर्को कुरा छ होइन, भोलि बिहान भोलि सन्डे चाहिँ यो मारियो बटिस्टा भर्सेस भिनिसियस ओलिभेराको फाइट नाइटको मेन इभेन्ट हुन गइरहेको छ। अनि यसको प्रिडिक्सनबाट सुरु गरौँ है त। मलाई चाहिँ यो फाइटमा लाग्छ मारियो बटिस्टाले जित्छ होला क्या। भिनिसियस ओलिभेरा चाहिँ होइन मलाई त्यस्तो खासै राम्रो फाइटर लाग्दैन कि, यसको स्ट्राइकिङ ठिकै छ होइन, तर जुन लेभलको छ नि अब मारियो बटिस्टा अब लास्ट म्याच हारेन होइन, जित्नको लागि जे पनि गर्न सक्छ कि। लास्ट फाइट हारेको थियो त्यो उमर नर्मागोमेडोभसँग होइन, तर त्यसमा पनि राम्रै फाइट लडेको एकदमै राम्रो हुन्छ नि, त्यसको best ever performance in his life क्या होइन। बेस्ट पर्फर्मेन्स दिँदा पनि हार्न त हार्यो होइन उमर नर्मागोमेडोभसँग, किनकि त्यो उमर नर्मागोमेडोभ भनेको अलिक छुट्टै लेभलको छ कि हुन्छ नि। टप 3 छन् नि यो, टप 3 टप 4 छन् नि यो ब्यान्टमवेट डिभिजन, त्यो डिभिजनमा चाहिँ टप 3 टप 4 चाहिँ एकदमै नेक्स्ट लेभलै छन् कि अरूभन्दा। अनि तिनीहरूसँग चाहिँ मारियो बाटिस्टा हार्छ जस्तै लाग्छ मलाई होइन, तर जुन अपकमरहरू छन् नि अपकमरहरूसँग चाहिँ जित्छ जस्तै लाग्छ है त। अब यो भिनिसियस ओलिभेरा पनि एकदमै अपकमर भयो होइन, अनि आफै बाटिस्टा पनि आफै अपकमर हो, तर हुन्छ नि त्यस्तो माथि माथिको फाइटरहरूसँग लडिसक्यो क्या। होसे आल्डोलाई जित्यो होइन, अनि उमार नर्मागोमेडोभसँग हार्यो, अनि त्यसपछि अझै एक दुईवटा फाइटहरू जित्यो यताउता हुन्छ नि, राम्रो पर्फर्मेन्स दिइरह होइन। अनि मारियो बाटिस्टाको के छ भन्दाखेरि रेस्लिङ एकदमै राम्रो छ होइन। अब भिनिसियस ओलिभेरालाई टेक डाउन गर्न सक्छ जस्तो पनि लाग्छ त, रेस्लिङ भन्दा पनि कन्ट्रोलिङ हुन्छ नि, फाइट कन्ट्रोलिङ एबिलिटी चाहिँ एकदमै राम्रो छ। त्यही भएर चाहिँ यो फाइट पनि डिसिजनले जित्छ जस्तै लाग्छ है त। अब भिनिसियस ओलिभेरासँग चान्स छ, किनकि आफ्नो डिभिजनको लागि एकदमै ठुलो छ है त। स्ट्राइकिङ राम्रो छ होइन, जुन किक्सहरू यताउता हान्छ नि त्यो राम्रो छ। अनि यसको बक्सिङमा पनि त्यो त्यस्तो खतरै लेभलको बक्सिङ चाहिँ छैन, तर हुन्छ नि अपकमिङ कन्टेन्ट हल्का हाइप भएको चाहिँ छ है त। अनि सो यो हाइप चाहिँ होइन यहीँसम्म यहीँ चाहिँ एन्ड हुन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनकि मारियो बाटिस्टाले डिसिजन भिक्ट्री हासिल गर्छ कि 3 राउन्डको भएको होइन, 3 राउन्डको भयो भने एकदमै इजिली 100% मारियो बाटिस्टाले डिसिजन भिक्ट्री लिन्छ भनेर सोच्थेँ होइन। अनि 5 राउन्डको फाइट हुँदा चाहिँ कहिले कहिले हुन्छ नि भिनिसियस ओलिभेराले कता कताबाट होइन स्ट्राइकिङमा टिक्यो भन्ने कि भन्ने चाहिँ चान्स हुनसक्छ, तर मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन। मारियो बाटिस्टाले डिसिजन भिक्ट्री चाहिँ जित्छ जस्तै लाग्छ त्यो फाइटमा। सो यो थियो होइन न्युज चाहिँ। अनि ट्याक्क अब यो इलिया टोपुरियावाला न्युजमा जाऊँ है त। डिभोर्स भयो होइन, डिभोर्सको ट्याक्क हुन्छ नि केस क्लोज भयो, अनि आफूले ट्याक्क एनाउन्स गरिहाल्यो। अनि एकदमै यहाँ हेरौँ है त, आफूले क्लिप पनि पोस्ट गरेको ट्रेनिङ गरेको यहाँ हेरौँ है त, एज अलवेज होइन पहिल्यैदेखि सार्प देखिन्छ कि इलिया टोपुरिया चाहिँ होइन, पहिल्यै पनि सार्प होइन, अहिले पनि एज युजल is sharp होइन, is looking very very good in body बुस हुन्छ नि ट्रेनिङको। यस्तो कस्तो मजाको कम्बिनेसन हान्छ कि, यस्तो मजाको कम्बिनेसन हान्छ नि जता पनि, लेफ्ट हुक राइट हुक जुन पनि एकदमै बब्बाल छ कि। यसको चाहिँ हुन्छ नि जुन लेभलको जस्तो फेरि ट्रेनिङ गर्छ नि यसले के भन्छ भन्दाखेरि मैले जुन दिन स्ट्राइकिङ गर्छु नि त्यो दिन मैले अरू केही पनि गर्दैन भन्छ होइन, जुन दिन मैले रेस्लिङको ट्रेनिङ गर्छु त्यो दिन अरू केही पनि गर्दैन भन्छ नि। हो त्यस्तो यसले चाहिँ होइन त्योबाट त्यो मेन्टालिटी होइन त्यो गेम प्लान हुन्छ नि त्यो आइडियाबाट चाहिँ एकदमै राम्रो स्किल डेभलप गरेको कि एकदमै खतरा के, one of the best fighter in the UFC right now भने पनि हुन्छ कि।
पावरको हिसाबले पनि, स्ट्राइकिङको हिसाबले पनि, ग्राप्लिङ पनि होइन, ग्राप्लिङ खासै देखिएको छैन होला युएफसीमा होइन, तर ग्राप्लिङ पनि राम्रो छ, किनकि यसको नकआउटभन्दा धेरै सबमिसनले चाहिँ विन भयो जस्तो लाग्छ मलाई चाहिँ युएफसीमा होइन, यो पुरै के एमएमए करियरमा। अनि अहिलेसम्म अनडिफिटेडै छ। त्यो चाहिँ मलाई खत्रै लाग्छ इलिया टोपुरियाको। अनि कसरी फ्यान नहुने कि यसको, सबैलाई नकआउट हान्छ। मेरो चाल लिएर फेभरेट फाइटरलाई नकआउट हान्दा त म कस्तो भएको थिएँ, त्यसपछि चाहिँ म यसको फ्यान भएँ कि। अनि एज अलवेज होइन, यो चाहिँ अलि ठिकै देखियो होइन, बडी एकदमै ठिक छ। अब बडी ल्याङ्ग्वेज बडीको त ब्रेकडाउन नगर न। अनि यता यो जिममा ट्रेनिङ गरेको भयो यो, अनि यो भयो ट्रेनिङ भयो होइन। इलिया टोपुरिया is back है त। अनि जस्टिन गेचीसँग चाहिँ व्हाइट हाउसमा मेन इभेन्ट हुन्छ कि इलिया टोपुरियाले अब न मेन इभेन्ट गऱ्यो भने चाहिँ, मेन इभेन्ट भन्दा नि व्हाइट हाउसमा फाइट गऱ्यो भने चाहिँ मेन इभेन्ट फिक्स हो, किनकि इलिया टोपुरिया जति ठुलो सुपरस्टार अहिले युएफसीमा छैन, इस्लाम माखाचेभ पनि होइन, अनि एलेक्स पेरेरा पनि होइन, खम्जात चिमाएभ पनि होइन है। युएफसीको अहिले सबभन्दा ठुलो सुपरस्टार इलिया टोपुरिया हो। अनि त्यही भएर चाहिँ इलिया टोपुरियाले मेन इभेन्ट गर्छ जस्तो चाहिँ मलाई लाग्छ है। अनि दुईवटा अपर्च्युनिटी, दुईवटा चान्स खुल्छ के भन्दाखेरि इस्लाम माखाचेभसँग एउटा होइन, अनि यो जस्टिन गेचीसँग एउटा भयो, तिनवटा भने नि भयो। अर्मान सारुक्यानसँग पनि कता कता चान्स त छ नि, जस्टिन गेची एकदमै इन्जर्ड छ भने, किनकि युएफसीलाई ल्याउनै छ जसरी पनि, युएफसीले इलिया टोपुरियालाई यो व्हाइट हाउसको कार्डमा ल्याउनै छ। त्यही भएर चाहिँ कि इस्लाम माखाचेभ कि अर्मान सारुक्यान कि जस्टिन गेची, त्यति तिनवटा मध्ये एउटासँग चाहिँ फाइट हुन्छ जो हुन्छ इलिया टोपुरियाको व्हाइट हाउसमा। सो त्यसमा पनि जुन फाइट भए पनि मलाई इलिया टोपुरियाले जित्छ जस्तै लाग्छ है त। इस्लाम माखाचेभसँगको फाइट अलिक टफ छ होइन कल गर्नलाई, अनि अर्मान सारुक्यानवाला फाइट पनि टफ टफ छ, तर इलिया टोपुरियाले चाहिँ you will find a way कि होइन, you will find a way to crack Arman Tsarukyan, अनि नकआउट हान्न वा टिके हान्न चाहिँ सर्टहरू फाइन्ड गर्छ जस्तो लाग्छ है। अनि इस्लाम माखाचेभले चाहिँ कस्तो फाइटलाई म्यानिपुलेसन गरेर होइन, बडी म्यानिपुलेसन यताउता गरेर चाहिँ कसरी जित्न सक्छ के, जित्ला जित्ला जस्तो पनि लाग्छ इस्लाम माखाचेभले। तर 155मा चाहिँ एकदमै क्लोज कल हुन्छ, त्यसको लागि चाहिँ एकदमै डिटेल ब्रेकडाउनै चाहिन्छ है। सो त्यो चाहिँ पछि हेरौँला होइन, तर यति तिनवटा मेन इभेन्ट चाहिँ खुलिसक्यो होइन, तिनवटा इलिया भर्सेस अर्मान, इलिया भर्सेस माखाचेभ अनि इलिया भर्सेस गेची चाहिँ खुलिसक्यो होइन। अब यो चाहिँ हुने चान्स छ। सो यही थियो है त भिडियो चाहिँ होइन, इलिया टोपुरियाको रिटर्न अनि यसको फाइटको प्रिडिक्सन दुइटै मैले एकैचोटि दिइसकेँ। सो अब अर्को भिडियोमा भेटौँला है त। ल सबैलाई गुड बाई। च्यानललाई सब्सक्राइब गर्नु होला अनि साइडमा भएको बेल नोटिफिकेसनलाई चाहिँ अल गर्नु होला है त, यस्तै युएफसी रिलेटेड कन्टेन्ट नेपालीमा हेर्नको लागि। ल अर्को भिडियोसम्म चाहिँ सबैलाई गुड बाई।